नमस्ते सबैजनालाई, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to give our reaction on Balen Shah जीको savage and thug reply to reporter हिरोको हैन। अनि यो चाहिँ भिडियो चाहिँ हाम्रो प्रभात बस्नेत भाइको भिडियो हो, ओरिजिनल भिडियो हैन। यिनको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालेको छु, गएर उनको भिडियोमा यस्तै ठग एन्ड सेभेज मोमेन्टको धेरै धेरै भिडियोज रहेछ, गएर धेरै सपोर्ट दिनु होला। अनि म चाहिँ आज भिडियो स्टार्ट गरेको विदाउट एनी डिस्टर्बेन्स। यो भिडियो चाहिँ only for entertainment purpose, okay?
भनेपछि धरहरा बनाइएको होइन, बिगारिएको हो भन्ने तपाईँको आशय?
होइन, धरहरा त बिना बनाएको पनि छैन, बिगारेको पनि छैन, त पछाडि जस्ताको त्यस्तै छ त।
बात त सही हो, धर्म त कसैले बिगारेको छैन रहेछ।
ट्याक्सीहरू पनि पठाउमा दर्ता भएर टुटलमा दर्ता भएर
कतिपय दर्ता छन्, कतिपय छैनन्। त्यसलाई चाहिँ महानगरले नै त्यसलाई कोलाबोरेटिभ प्रोसेसमा ल्यायो भने एउटा चाहिँ भनौँ न, यो कम्पिटिसनमा पनि हेल्दी कम्पिटिसन हुनुपर्छ नि। यहाँनिर एकजनाले मात्रै धेरै पाउने, अर्कोले कम पाउने, अथवा अर्कोले भोलिका दिनमा अर्कोले मात्रै धेरै पाउने, अर्कोले कम पाउनेलाई चाहिँ हेल्दी कम्पिटिसनमा लानुपर्छ। यस्तो चिज चाहिँ सबैले गरी खान पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
महानगरले व्यवसाय गर्ने हो कि नियमन गर्ने हो?
नियमन पनि गर्ने हो, व्यवसाय पनि गर्ने हो।
बात त सही हो।
महानगरले बिजनेस पनि गर्ने?
गर्ने हो।
यिनको आँखा यस्तै नै हो।
तपाईँका यी कुराहरू सुन्दाखेरि भइहाल्छ, आजसम्म नभएको कुरा भइहाल्छ, चमत्कारै हुन्छ, काया पलट हुन्छ भन्ने जस्तो लाग्छ। यसलाई तपाईँको इमान्दार आत्मविश्वास भन्ने कि मतदाता लोभ्याउने चेष्टा भन्ने कि तपाईँको अपरिपक्वता र भ्रम भन्ने?
होइन, भ्रम भन्नु मिल्दैन। किन भन्दाखेरि म इन्जिनियरिङ ब्याकग्राउन्डको हो, म आफै स्ट्रक्चरल इन्जिनियर हो। मैले कुरा गर्दाखेरि इम्पोसिबल कुरा गर्नै मिल्दैन।
त्यही त, इम्पोसिबल कुरा गर्नै मिल्दैन सिधा।
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेले यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
बात चाहिँ सही हो। तर why everyone is targeting him यार, मलाई थाहा भएन। He is doing very good job होइन।
संसार युवतीमै अडेको छ है।
ऋषि दमाली।
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
यस्तो भनेको 99% of men are busy with women अनि rest of 1% are millionaires.
99% are busy with women. So guys, केटीको पछि छोडा।
99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो छ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन।
बात सही हो।
त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो। तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन। अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोच्नु भन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ, के गर्ने त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढेको हो नि त।
हो, बात सही हो एकदम। गाह्रो भयो भनेर मान्नु हुँदैन होइन, गरेर गर्दाखेरि हुन्छ नि त।
गाह्रो छ नि तपाईँलाई।
होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त।
बात सही।
मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त।
होइन, मेयरको छ नि, राजनीतिमा रुचि हुँदैन, ऊ राजनीति व्यक्ति मेयर बन्न सक्दैन।
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ बालेन शाहजी?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
मेयर पद भनेकै राजनीति पद हो।
बात सही हो, काम गर्ने चाहिँ राजनीति गर्नु भएन, एकदम सही से गर्नुपर्छ।
तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ, तर तपाईँको धादिङको घरहरू बनाउनु त हामी गयौँ नि त। हामीले एनआरएबाट त हामी त्यो रिकन्स्ट्रक्सनमा गइरहेको थियौँ नि त। हामी त काठमाडौँ बस्न पाएनौँ त्यो बेला, किनभने भूचालको बेला।
होइन, तपाईँले घर बनाउनु भयो, तर देश बनाउन, काठमाडौँ बनाउन धेरै गाह्रो छ नि बालेन शाहजी।
हजुर, सुरुमा तपाईँले घर बनाउने हो, त्यसपछि चोक जिल्ला होइन, बिस्तारै देश बन्नलाई तपाईँले सानो सानोबाट सुरु गर्ने हो नि त।
बात सही हो एकदम होइन, एकदम सेम बनिँदैन। He was trying to over smart.
तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
व्यक्ति ल्याउन सक्छ।
एउटा पोलिटिकल पार्टीको ठुलो षड्यन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
बात सही हो।
I don't know why Rishi ji is trying to over smart.
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो है।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नुहोस्।
Science, bro, science.
मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु भनेपछि मैले त कसैलाई सोध्नै परेन नि त्यो कुरालाई, होइन? आफ्नो देशको झन्डा मान्छेले ओढेर बोक्नलाई अनि दुरुपयोग कसै सदुपयोग भयो भन्नु बरु ठिक हुन्थ्यो होला।
दुरुपयोग भयो भन्छन्।
सब दुबई भयो।
तपाईँको घोषणा पत्र त उही बोतल फेरियो रक्सी पुरानो भने जस्तो, पुराना राजनीतिक दलहरूबाटै सापट लिएको जस्तो, अपरिपक्व जस्तो देखिन्छ नि भन्यो भने तपाईँको जवाब के हुन्छ?
धेरैवटा कुरा राखेका छौँ जुन चाहिँ हामीले कुनै पोलिटिकल पार्टीबाट सापट चाहिँ लिएका छैनौँ। त्यहाँ फरक कुराहरू पनि छन्, कतिपय कुराहरू सिमिलर पनि छन्, तर योजना सबै राम्रै हुन्छन्। त्यसलाई काम कसरी गर्ने, काम गर्ने कि नगर्ने भन्ने कुरा हो नि त। जस्तै उदाहरणमा हामीले कलेज पढिराख्दाखेरि सबैले एउटै सिलेबस पढ्छौँ नि, कसैले फरक सिलेबस त पढ्ने होइन, तर कोही फर्स्ट हुन्छ, कोही थर्ड हुन्छ, कोही फेल हुन्छ नि त। त्यो हाम्रो भिजन एजेन्डा सिमिलर पनि हुनसक्ला, तर काम गर्ने क्षमता कोमा छ भन्ने कुरा हेर्नुपर्छ।
लजिक। बात त सही हो, लजिक एकदम लजिकली दियो नि त जवाब।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
बात सही हो, त्यो सिसा चस्माको भनेको है त्यो चाहिँ।
र रोकेर भवनहरू बनाइयो नि, जस्तै सुन्धाराकै कुरा गर्दाखेरि, लुहिटीको कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको काठमाडौँ मल जुन बन्यो नि, त्यसले चाहिँ त्यसको आगमन पानी रोक्यो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो,
Yes. जो पछि भत्क्यो त चाहिँ होइन एकदम लाइक।
हावामा भएको धुलोलाई फिल्टर गर्ने मसिन ल्याउनु पर्यो भने, तर त्यो धुलो मसिन ल्याउने भन्दा त्यो धुलो कहाँबाट आयो त्यसलाई त रोक्ने हो नि त। त्यो बाटो भत्किरहेको छ कि कसैले कन्स्ट्रक्सन चाहिँ आइसोलेट नछोपी गरेन।
ब्रुमर ल्याएर धुलो त उडाएकै छ सडकको,
ग्रुमर, हाम्रो ग्रुमर मसिनहरू यहाँको जुन धुलो छ नि त्यो उठाउने खालको त मसिनै होइन, त्यो मसिन असक्षम छ। त्यो टाइपको मसिन त्योभन्दा त बरु मान्छेले भक्तपुरमा जुन मान्छेले सफा गरेको छ नि, बढाल्छ नि, त्यो एकदमै इफेक्टिभ भएको छ होइन।
बढाल्छन्।
राइट ठाउँमा राइट चिज हुनुपर्छ, राइट ठाउँमा रङ चिज भएर त्यो गलत चिज भएको हो।
बात त सही हो होइन। चुप रिपोर्टर चुप।
तपाईँको विवाहको बारेमा तपाईँको हामीले परिचयमा उल्लेख गरिसक्यौँ, तपाईँ विवाहित हो। तपाईँले उलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। Love marriage, arrange marriage?
Arrange
Arrange marriage हो। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो कि नसोधिएको हो कि?
होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो, सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
बात सही हो नि त, नसोधिकन कहाँ भन्नु।
हामी जहिले पनि चलचित्रका निर्माताहरूलाई प्रश्न गर्ने गर्छौँ क्या, ल यो फिल्म फ्लप भयो, चलेन, पानी मागेन भने के त मैदान छोडेर भाग्ने कि अर्को फिल्म बनाउने भन्छौँ। त्यसै गरी कथम कदाचित तपाईँ पनि हार्नुभयो भने पनि मैदान छोडेर भाग्नुहुन्न, यसैसँग यसमै
यो मेरो 10वटा फिल्म मध्ये एउटा मात्रै फिल्म हो कि यो, अरू 9वटा फिल्म बाँकी नै छ।
यस, नौवटा फोन बाँकी छ हेर।
मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त। काठमाडौँ त विशेष होइन, पोलिटिकल पार्टीले नेताले कहिले बुझ्ने, कहिले बुझ्ने?
पोलिटिकल पार्टीका नेताहरूले त बुझेका हुँदैन, उनीहरू त अध्ययनशील हुन्छन्, सबै कुरा बुझेको, त्याग गरेको, तपस्या गरेको, सङ्घर्ष गरेको, जेल परेको।
हजुर, समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा। खानेपानी पुग्छ क्या?
काठमाडौँवासीहरूले महिनौ पानी खान नपाएको उदाहरण छ, हामी कहाँ धाराबाट पानी नआएको।
हो, धाराबाट पानी नआएको। अनि अहिले जुन हामी पानी खान्छौँ, बोरिङको खान्छौँ नि त, सबैले बोरिङको पानी खाइरहेको छ। त्यो बोरिङको पानी त सकिन्छ नि त, त्यसलाई रिचार्ज गरिएन भने, रिचार्ज गरिएन भने त्यो पानी पनि सकिन्छ, बाटोहरू भाँसिन्छन्, घरहरू भत्किन्छन्। अहिले भाँसिरहेको समस्या त्यो पनि हो, पानी सकिएर हो। भनेको भुइँचालोभन्दा ठुलो समस्या त हाम्रो यहाँ अर्को रहेछ नि त, घर भत्किने।
अन्डरग्राउन्ड वाटरको बात हुँदैछ, अन्डरग्राउन्ड वाटर रिचार्ज हुनुपर्छ नि त पानीबाट होइन, वेस्ट त्यस्तो हुन्छ भनेर।
ढलको समस्यामा यस्तो हो, ढलको सिवरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन। यो चिजमा चाहिँ एकतिर गरियो त्यसपछि मान्छेले ध्यान दिएन, अर्कोतिर गर्यो त्यसपछि ध्यान दिएन, मोनिटरिङ गरिएन। त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नहुने बेलामा हो।
नेताहरू नआउने बेला होइन, डाइरेक्ट।
तर ट्राफिक जाम त ठुलो समस्या छ नि काठमाडौँवासीको लागि।
ट्राफिक जाम चाहिँ किन छ भन्दाखेरि तपाईँको अफिस 10 बजे खुल्छ, 5 बजे सबैको बन्द हुन्छ। अब अफिसको प्रकृति हेरेर जस्तै कुनै अफिस IT company होला अथवा के होला, जस्तै सुन पसल र लुगा पसलले 12 बजे मात्रै खोल्नु अथवा IT अफिसले 2 बजे मात्रै खोल्नु, बरु बेलुका 7 बजेसम्म खोल्नु, 8 बजेसम्म खोल्नु, अनि हामीले चाहिँ सेक्युरिटी दिन्छौँ। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
त्यो त गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन। गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भयो त। गाह्रो छ, म आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भयो नि, गाह्रो छ भनेर त भएन।
बात सही हो, एकदम एकदम बात सही हो यो त।
अहिलेको अवस्थामा छ नि चुनावको माहौल बनिरहेको छ नि देशमा। तपाईँ स्थानीय तहकै बारेमा छ नि, यो स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु
होइन, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ गीत भन्दा पनि मलाई काम गर्न मन छ।
शब्दमा क्या।
बात सही हो। बोर्ड हुँदै जाँदा काम गरेर देखाउँछु भनेको नि त नि।
तपाईँ कुनै पार्टीमा प्रवेश गरेर उम्मेदवारी दिएको भए राम्रो हुन्थ्यो नि त।
पार्टी सिस्टमले लोकल इलेक्सनमा काम गर्न सक्दैन। जस्तै अब त्यो संसदीय
तर हाम्रो देशमा त अहिले पार्टी सिस्टमले काम गरिरहेको छ लोकल इलेक्सनमा नै देशभरि नै।
त्यही कुरा तोड्न खोज्दैछु। जस्तै उम्मेदवारी दिइसकेपछि तपाईँको गाह्रो छ, असम्भव छैन नि त।
स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
यो धरहरा किन होइन बालेन शाहजी?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्की माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्कीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
बात पनि त सही हो। त्यो चाहिँ किन हेर्न चाहिँ होइन?
कङ्क्रिट टावर भ्यू टावर होइन त्यो, होइन त्यो सेतो टावर हो।
तपाईँले त भ्यू टावर भनेर भन्नुभयो धरहरालाई, कसरी
भ्यू टावर किन होइन भन्दाखेरि कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुनभन्दा अग्लो चिज केही पनि हुँदैन।
भ्यू टावर पनि होइन धरहरा?
जस्तै हाम्रो यो सेतो टावरभन्दा अग्लो त दुईटा होटल छ नि त, भनेपछि कुन चाहिँ भ्यू टावर?
बात पनि सही हो होइन? एकदम लजिकली बात है यो चाहिँ।
भीमसेन थापाले बनाएको धरहरा होइन, अहिले केपी शर्मा ओलीले बनाएको।
त्यो पछाडिको हो नि त, अब अगाडिको भीमसेन थापाले बनाएको होइन नि त, हो र?
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नु, यसरी नै देखाउँछु।
ब्रो किल it यार।
रोमान्सको परिभाषा तपाईँले गरिरहँदाखेरि प्रेम, विवाह, सेक्स आजको पुस्ताको लागि आवश्यक छ।
हजुर हजुर हजुर। आजको पुस्ताको लागि भन्दा पनि त्यो सबै पुस्ताको लागि आवश्यक, तपाईँको लागि आवश्यक छ, मेरो लागि, सबैको लागि आवश्यक चिज हो कि।
बात त सही हो एकदम होइन, सबैको लागि आवश्यक चिज नै सब कुछ त होइन भनेको सबै छ।
मलाई विद्यासुन्दर शाक्यले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रश्न भन्नुभएको थियो, अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेद्वार छैन।
आज यसपालि भनेर यो चुनावमा भन्नुभएको थियो। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त केही भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई।
बात पनि सही हो होइन। भिडियो चाहिँ आज यहीँ समाप्त भयो साथीभाइहरू होइन। अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ यो भिडियो, राम्रो लाग्यो कि लागेन कमेन्ट गरेर भन्नु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो अगर विषय, मेरो अगर लाइक रिएक्सन अब यो भिडियोलाई हेर्छु भन्दाखेरि रिपोर्टरहरूले चाहिँ नि लाइक क्वेसन एन्ड क्वेसन गर्नुपर्छ होइन। काम नगर्दाखेरि त त्यो काम गरेको चिजलाई नै होइन like there are many things जहाँ पे होइन हाम्रो बालेन शाहजीले जवाब दिनुभयो, जस्तो कि त्यो टावर बनाएको त्यो भ्यू टावर होइन होइन, because प्रचार चाहिँ त्यस्तो भएपछि हाम्रो आम जनताको बिचमा त्यो हो नि त कि भ्यू टावर बनाएको छ भने तर त्यो भ्यू टावर त होइन, त्यसले भनेको सही नै हो होइन। सो लाइक जनताले बुझ्नुपर्छ, लाइक होइन जनता यो मूर्ख भन्ने चिज चाहिँ म त्यो भन्छु होइन। अनि like reporter and all also needs to understand this things भनेर म चाहिँ भन्छु होइन। Because first second डेमोक्रेसीको सेकेन्ड कि थर्ड पिलरमा चाहिँ हाम्रो त्यो आउँछ नि त नि रिपोर्टरहरू होइन, न्युजहरू, न्युज एङ्कर्सहरू होइन। So they should understand all this things होइन। तपाईँको चाहिँ के विचार छ कमेन्ट गरेर जरुर भन्नुहोस् ल। अब भेटौँ अर्को भिडियोमा। तपाईँ स्टे सेफ, सेफ एन्ड सबैलाई bye bye and take care.